ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा जगतकै सृष्टिकर्ता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त जति पनि परमेश्वरको महिमा चलाएर बस्नुहुने देश विदेश परदेश स्वदेशमा पनि दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि परमेश्वरको पवित्र र निर्दोष सन्तानहरू यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म रहेका पवित्र र निर्दोष सन्तानहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र आज परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरी मेरो लागि र हजुरहरूको लागि र यो जगतमा भएका जति पनि प्राणीहरूको लागि स्वयं परमेश्वर पिता उपस्थित हुनुभएको छ। शिक्षा वचनको लागि त राज्य उहाँकै है, राज्य उहाँकै, वचन उहाँकै, त घोषणाकर्ता पनि उहाँ आफै नै चाहिँ उपस्थित भएर घोषणा गरिरहनु भएको छ। त यिनै शिक्षा वचनद्वारा आज जति पनि यो संसारिका हस्पिटलको बेडमा मृत्युसँग लडेर बसिरहेका ती अबोध सन्तानहरूको लागि हुनेछ। त जति पनि निर्दोष भइकन पनि कारागार जीवन बिताइरहनु हुने ती अबोध निर्दोष सन्तानहरूको लागि वचन हुनेछ। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र भन्नुहुन्छ परमेश्वर पिताले त ढुकुर झैँ निर्दोष सर्प झैँ चनाको हुनु मेरो बच्चा, किनकि यो अहिलेको युगमा अहिलेको सिचुएसनमा धेरै कान फुक्ने गुरुहरू सलबलाइरहेको छन् यो पृथ्वीमा। तीदेखि टाढा हुनु, तीदेखि बच्नु। त हिजोको दिनमा पनि तिनै कान फुक्ने गुरुले अन्धकारमा राखेको थियो तिमीहरूलाई, आज पनि तिनै गुरुहरू सलबलाइरहेको छ। त कान फुक्ने गुरुभन्दा प्राण फुक्ने गुरु विश्वास गरेर अगाडि बढ्यो भने तिमी गन्तव्यसम्म पुग्छ मेरो बच्चा भनेर सधैँभरि परमेश्वर पिताले शिक्षा वचनद्वारा सम्झाइरहनु भएको छ। आज धार्मिकताले समेट्नु भएको छ। उहाँको दाहिने बाहुलीले आज हामीलाई रक्षा सुरक्षा दिनुभएको छ। जसरी कुखुराको माउले आफ्नो बच्चालाई प्वाखले छोप्छ, त्यस्तै गरी आज परमात्मा परमेश्वर पिताले हामीलाई रक्षा र सुरक्षा दिनुभएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा परमात्मा परमेश्वर पिता सधैँभरि हामीलाई रक्षा गर्नेवाला, सधैँभरि हामीलाई सुरक्षित राख्नेवाला, सधैँभरि हामीलाई अगाडि बढाउनेवाला र सधैँभरि हामीलाई विजय प्राप्त गराउनेवाला पिता पाएका छौँ, होइन? त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यति महान पिता परमात्मा परमेश्वरलाई कसैले पनि तिरस्कार नगर्नुहोला। जसले तिरस्कार गर्नुहुन्छ, हिजोको दिनमा कुन दलदलमा थियौँ हामी, त त्यो दलदलभन्दा पनि अझ खतरनाक चाहिँ दलदलमा पर्न सकिन्छ। किनभने जगतको सृष्टिकर्ता मालिकलाई हामीले तिरस्कार गरेर कति दिन हामी खुसी रहन सक्छौँ र, होइन? सांसारिकका हाम्रा बाबा आमालाई त हामीले एक दिनदेखि दुई दिन हामीले तिरस्कार गर्न सक्दैनौँ, किनभने माया लाग्छ, मोह लाग्छ, प्रेम छ, होइन? त सांसारिक बाबा आमालाई त हामीले एक दुई दिनभन्दा तिरस्कार गर्न सक्दैनौँ। फेरि आफै निहुरेर आफ्नो बाबा आमा हो भनेर आफै निहुरेर जान्छौँ। त यी जगतका मालिक भनेको त झन् सर्वश्रेष्ठलाई सृष्टि गर्नेवाला पिता परमात्मा परमेश्वर हुनुहुन्छ। त उहाँ कुनै पनि क्षेत्रमा झुक्नेवाला होइन, उहाँ सबै क्षेत्रमा उठाउनेवाला परमात्मा परमेश्वर हामीलाई हिजोको दलदलबाट उठाउने र हिजोको हामीलाई समस्याबाट उठाउने र आजको सांसारिकको झुकावबाट हामीलाई उच्च उठाउने परमात्मा परमेश्वर हुनुहुन्छ। सबैले आदर गरौँ, सम्मान गरौँ परमात्मा परमेश्वरलाई। त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। पिता परमात्मा परमेश्वरको वचन कतिले पाउनुभयो कतिले पाउनु भएन त्यो म जान्दिनँ। त पाएकोले परमात्मा परमेश्वरको वचन पाएकोले पालना गर्नुभयो या गर्नु भएन त्यो पनि म जान्दिनँ। मेरो दायित्व प्रभुत्व गर्ने, मेरो दायित्व प्रसारण गर्ने, त मेरो दायित्व मेरो कर्तव्य हो कि ओल्लो छेउदेखि पल्लो छेउसम्म सुसमाचार प्रचार गर्ने। त आज मेरो मुख भएर स्वयं परमेश्वर घोषणा गरिरहनु भएको छ। यसलाई मैले युट्युबद्वारा, फेसबुकद्वारा, टिकटकद्वारा मैले प्रसारण गरिरहेको छु। त तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भएको छ। हरेकले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिरहनु भएको छ। हरेकले टिकटकमा कपी लिङ्क गरेर सेयर गरिरहनु भएको छ। हरेकले फेसबुक पेजलाई पनि अधिकांश ठाउँमा सेयर गरिरहनु भएको छ। त यसको प्रतिफल पनि हजुरहरूले मिलिसक्यो। हजुरहरूलाई एकदम चाहिँ भरिपूर्ण आशिष परमेश्वरद्वारा आइसक्यो भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त परमात्मा परमेश्वरको राज्यको प्रसारण गर्ने र सुसमाचारको प्रचार गर्ने तपाईँ हाम्रै दायित्व हो, किनभने परमात्मा परमेश्वर पिताले हामीलाई यसैको लागि चुन्नुभएको छ, यो पृथ्वीमा राख्नु भएकै यसैको लागि, परमात्मा परमेश्वरको काम गर्नको लागि, परमेश्वर पिताको सुसमाचार दिन दुखीहरूको लागि प्रचार गर्नको लागि, दिन दुखीहरू बाटे पुर्याउनको लागि परमात्मा परमेश्वरले यसै पृथ्वीमा हामीलाई अटारा खडा बनाएर रक्षा र सुरक्षा गरेर हरेक चिजमा तन्दुरुस्त, आर्थिक, नैतिक, भौतिक, शारीरिकबाट हामीलाई तन्दुरुस्त र सबै चिजमा पोसिलो बनाएर परमेश्वर पिताले राखिरहनु भएको छ। त हाम्रो दायित्व, हाम्रो कर्तव्य हामीले आफ्नो ठाउँमा बसेर पुरा गर्नुपर्छ। त मैले आफ्नो काम पुरा गरिरहेको छु, त हजुरहरूले पनि पुरा गरिरहनु भएको छ। त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा त हरेकलाई म आग्रह गर्न चाहन्छु, परमात्मा परमेश्वरको जसले वचन पाउनु भएको छ भने त्यसलाई पालना गरिदिनु होला, किनभने परमेश्वरको वचन पालना नगरिकन उद्धार छैन, परमेश्वरको वचनलाई पालना नगरिकन चिन्ह चमत्कार छैन। जुन दिन तपाईँले परमेश्वरको वचनलाई पालना गर्नुहुन्छ त्यस दिनदेखि तपाईँको जीवनलाई तपाईँले तुलना गर्नुहोस्, आकाश र जमिनको फरक कति पाउनुहुन्छ तपाईँले, त्योभन्दा नि अझ बेसी फरक तपाईँले पाउनुहुन्छ। किनकि त्यो वचन भनेको यस्तो चिज हो कि परमात्मा परमेश्वरको वचन हिजोको दिनमा यो संसारमा वचनै वचन थियो, हिजोको दिनमा अन्धकार शून्यतामा पनि वचन थियो, आदिमा वचन हुनुहुन्छ भनेर परमेश्वर पिताले घोषणा गर्नुभएको छ। त यो वचनद्वारा सृष्टि भएको यो जगत, वचनद्वारा बनेको यो अँधेरो उज्यालो, दिन र रात परमेश्वरको वचनद्वारा छुट्टिएको, तपाईँ हामी परमेश्वरको वचनद्वारा चल्न सक्यौँ भने आज हरेक चिज वचनमा सम्भव छ, हरेक चिज वचनद्वारा प्राप्त गरेका छ। यदि हामी वचनलाई समातेर परमेश्वरको धार्मिकतामा हामी अडा र खडा विश्वासमा परिपक्व छ भने हामीले बोलेका कुरा र हामीले मागेका चिजहरू परमात्मा परमेश्वरले छेटभरमै दिनुभएको छ, छेटभरमै दिनुहुनेछ। जसले पालना गर्नुभएको छ, जसले मनन गर्नुभएको छ, जसले वचन बुझ्नुभएको छ, त उहाँहरूलाई कहाँको जीवन कहाँ परमेश्वर पिताले पुऱ्याइसक्नु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा त सबैले पालना गर्नुहोला, सबैले चाहिँ नि राज्यको घोषणा गर्नुहोला, होइन? जो जसले वचन पाएको छ, जो जसले वचनलाई बुझेको छ, त वचनलाई बुझेर अडा र खडा आफूले त बुझ्यौ र अरूलाई बुझाउने मन र बुद्धि पनि परमेश्वरद्वारा मागेर एकदम अगाडि बढ्नुहोला। यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा त तपाईँ बढ्ने मन गर्नुभयो भने परमेश्वरले बढाइसकेको हुन्छ। त तपाईँ पछाडि हट्ने मन गर्नुभयो भने शैतानले तपाईँलाई पछाडि हटाइसकेको हुन्छ। अब तपाईँको इच्छा अगाडि बढ्ने या पछाडि हट्ने तपाईँको इच्छा। परमेश्वरमा अगाडि बढ्न चाहनुभयो भने तपाईँको जिन्दगी सुन्दर छ, तपाईँको जीवन फुल जस्तै छ, तपाईँको चाहिँ नि जीवन हराभरा छ। त तपाईँ पछाडि हट्न खोज्नुभयो भने शैतानद्वारा आउने चिजबिज, शैतानद्वारा पाउने चाहिँ नि रहनसहन, शैतानबाट आउने शिक्षा दीक्षा तपाईँले पाउनुहुनेछ। त हामी सांसारिकमा काम गर्न जाँदा पनि होइन, कसको काम गर्न गएको छौँ त उसैले चाहिँ नि हामीलाई ज्याला दिने हो, होइन? कुनै मजदुरी गर्न हामी जान्छौँ, कसको घरमा जान्छौँ, उसै घर मालिकले चाहिँ हामीलाई ज्याला दिने हो। त आज परमात्मा परमेश्वरको काम गर्छौँ त परमेश्वर पिताले हामीलाई ज्यालाको स्वरूप आशिष, उन्नति, प्रगति, चङ्गाई, होइन, सबै परमेश्वर पिताले दिनुहुन्छ भने शैतानको काम गर्छौँ त शैतानद्वारा सबै चिज ज्याला, मजदुरीको ज्याला पनि शैतानीले दिएको हुन्छ। त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा त परमात्मा परमेश्वरको महिमा सधैँभरि चाहिँ नि तीव्र रूपमा चलिरहेको छ। आज तपाईँको र हाम्रो दायित्व पनि यही छ कि हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यसै ठाउँबाट महिमा प्रकट गराउने तपाईँको र हाम्रो दायित्व परेको छ। त आज म यो ठाउँमाबाट प्रचार गरिरहेको छु, तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ त त्यसै ठाउँबाट प्रचार गर्ने मन र बुद्धि पनि परमेश्वरद्वारा आइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वरले वचनद्वारा भन्नुभएको छ, गुरुको मुख भएर म त आएँ तिमीहरूलाई प्रस्तताको जीवन दिन। त यो प्रस्तताको जीवन भनेको यति चाहिँ नि बहुमूल्य रहेछ, यो प्रस्तताको जीवन भनेको यति चाहिँ नि शक्तिशाली रहेछ। न त यो प्रस्तताको जीवनमा रोग छ, शोक छ, भोग छ, दलदल छ, अभाव छ, पीडा छ, दुःख छ, ऋण छ, घिन छ, केही पनि छैन। यो प्रस्तताको जीवनमा केही छैन। प्रस्तताको जीवन भनेको सम्पन्नताको जीवन रहेछ।
सुख शान्ति समृद्धिले सम्पन्न भएको, माया प्रेम मोहले सम्पन्नता भएको, आर्थिक नैतिक भौतिक शारीरिकले सम्पन्नता भएको यो जिन्दगी आज परमात्मा परमेश्वरद्वारा हामीले पायौँ भने यसै वचनलाई पक्रेर घोषणा गर्नुहोस्। तपाईँहरूले जति पनि छ यो पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउमा रहेका पवित्र र निर्दोष सन्तानहरूले यसै वचनलाई प्र्याक्टिकल गर्नुहोस्, यसै वचनलाई घोषणा गर्नुहोस् कि पिता हजुरले भन्नुभएको छ, म त आएँ तिमीहरूलाई प्रस्तताको जीवन दिन, त यो जीवन मैले पाइसकेँ पिता, यो जीवन मैले पाइसकेँ पिता, प्रस्तताको जीवन मैले पाइसकेँ पिता भनेर तपाईँले जति घोषणा गर्नुहुन्छ त्यही अनुसार परमात्मा परमेश्वर पिताले नै प्रस्तताको जीवन, तपाईँको जीवन नै प्रस्तताको जीवन बनाइसकेको हुन्छ। त यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा प्र्याक्टिकल भनेको यो हो, पाउने भनेको यसरी हो। परमपिता परमात्मा स्वयं नै प्रकट भएर लाउ तिमीलाई भनेर यो चाहिँ चिजबिज दिने होइन, लाउ तिमीलाई यो मलम भनेर लगाइदिने होइन। परमात्मा परमेश्वरको वचनलाई हामीले पक्रेर जब पालना गर्छौँ, जब घोषणा गर्छौँ, त हाम्रो काम बन्दै जाने हो। आज कति अधिकांश चाहिँ यो सांसारिकमा डक्टरहरूले घोषणा गरेको चाहिँ मृत्युको डेट तोकेका व्यक्तिहरू पनि आज परमात्मा परमेश्वरको वचनलाई पक्रेर घोषणा गरेको भरमा आज परमात्मा परमेश्वरको जय जयकार गरेर हिँडिरहनु भएको छ। किन त भन्दाखेरि वचनको पालना, वचनको घोषणा, यो वचनद्वारा जीवन पाएको छ। त्यसैले ख्यालठट्ट नसोच्नु होला यो वचनलाई, ख्यालठट्ट नसोच्नु होला। परमात्मा परमेश्वर पितालाई मरेकाहरू मध्येबाट हाम्रो गुरु मसीह येशूलाई 3 दिनको दिनमा जीवित उठाउनु भएको यो वचनद्वारा परमात्मा परमेश्वर पिताले त हाम्रो मरेको सोच, मरेको आर्थिक, मरेको जीवन, हाम्रो चाहिँ मरेको चाहिँ हरेक चिजबिज के यो वचनबाट उठ्दैन र उठिसक्यो। हिजोको दिनमा मरेको शरीरलाई त परमात्मा परमेश्वरको वचनद्वारा उठाउनु भयो भनेदेखि हामी त आज जिउँदैछौँ। हाम्रो त मरेको भनेको आर्थिक मरेको छ, सोच मरेको छ, होइन, यो मन मरेको छ। त यो सोच, यो मन, यो आर्थिक, यो नैतिक, यो भौतिक, यो शारीरिक पनि परमात्मा परमेश्वर पिताले यसै वचनद्वारा सबैको उठाइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यसरी घोषणा गर्ने गर्नुहोस्, यसरी वचन पक्रिने गर्नुहोस्। धन अड्केको छ, मन अड्केको छ भने पनि नि पिता परमेश्वरको वचनलाई पालना गर्नुहोस्। तपाईँको धन पनि निस्किन्छ, तपाईँको फसेको मन पनि निस्किन्छ। जति पनि घरदेश छोडेर परदेशमा कमाउनको निमित्त, केही जमाउनको निमित्त आउनुभएका पवित्र र निर्दोष सन्तानहरू घरदेशलाई छोडेर, घरदेशलाई बिर्सेर यो परदेशको रमझममा भुलिरहनु भएको छन् भने पनि नि आजको यसै शिक्षा वचनद्वारा घर परिवारलाई सम्झेर माया प्रेममा राखेर र माया प्रेममा बस्ने योग्य नै परमेश्वर पिताले आजको शिक्षा वचनद्वारा गरिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै यसै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले वर्षाइसक्नुभयो र यसै शिक्षा वचनद्वारा तपाईँहरूको घर घरमा मुद्दा मामलो, झै झगडा झमेला, कोर्ट कचेरी परिरहेको छन् भने पनि नि स्वयं परमात्मा परमेश्वरले न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस्त म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।